ओम श्री गणेशाय नमः। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। सम्पूर्ण देवी देवताहरू, इष्टदेव, अष्टनागहरूले यहाँको सधैँ कल्याण गरून्, रक्षा गरून्, आँटे ताकेको सम्पूर्ण काम पूरा होस् र घरमा सुख शान्ति वृद्धि होस्। आजको विषयमा हामीले मीर्गासिरा नक्षत्रको जन्मफल कस्तो रहन्छ त र नक्षत्र सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। नक्षत्र अनुसार व्यक्तिको काम गर्ने शैली र व्यवहार अनि स्वभाव फरक फरक हुने गर्दछ र नक्षत्र अनुसार स्वभावले कस्तो प्रभाव र नक्षत्रमा स्वभावले कस्तो प्रभाव पार्दो रहेछ त आजको भिडियोबाट जानकारी प्राप्त गरौँ। मीर्गासिरा नक्षत्रमा चारवटा अक्षरहरू हुन्छन्, बे, बो, क, कि। तर वृष राशिमा मीर्गासिरा नक्षत्रका दुईवटा अक्षर हुन्छन्, सुरुका अक्षर मात्र पर्दछन्, बे र बो। त्यसैले यी बे र बो अक्षरबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईको नक्षत्र मीर्गासिरा हुन्छ र राशि भने तपाईको वृष हुन्छ। यिनीहरू अत्यन्तै भाग्यमानी हुन्छन् र अल्छी त हुँदैनन्, तर कुनै काम गर्न पूर्ण गर्न निष्ठाका साथ अडिएर गर्न सक्दैनन्। विचार र लक्ष्य सिद्धान्तनिष्ठ हुँदैन, अधिकांशत परिवर्तनशील रहने गर्दछन्। जुडो, कराते जस्ता खेलहरूमा रुचि राख्न सक्छन्। मानसिक रूपले विचलित हुँदैनन् र जुनसुकै समस्यालाई पनि डटेर सामना गर्ने सामर्थ्य वहन गर्दछन्। दृढ निश्चयी हुन्छन् र स्थायी काम गर्न यिनीहरूलाई मन पराउँछन् र जुन काम गर्छन् त्यसमा साहस र लगनशीलताका साथ जुटेर काम गर्छन्। आकर्षक व्यक्तित्व तथा रूप हुन्छ, जति बेला पनि सावधान र सचेत हुन्छन्। सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण र हृदय निर्मल तथा पवित्र हुन्छ। यदि कसैले साथमा छलछाम र जाल जासी गर्यो भने त्यस्ता व्यक्तिसित सचेत हुने गरी बदला लिन्छन्। आकर्षक व्यक्तित्व भएकाले मानिसहरू मित्रता गर्न मन पराउँछन्। मानसिक रूपले बुद्धिमान र शारीरिक ढङ्गले सबल हुन्छन्। स्वाभिमान रहेका अस्थिरता र चञ्चलताका कारण कति पटक त बन्न लागेको काम पनि बिग्रिएको देखिन्छ वा आशा अनुरूप परिणाम प्राप्त गर्न सक्दैनन्। सङ्गीतप्रति मनमा दह्रो झुकाव हुन्छ। भ्रमण र यात्राको रुचि सोख हुन्छ। भ्रमण र पर्यटनको मूल उद्देश्य मनोरञ्जन हुन्छ। कारोबार र व्यवसायका दृष्टिले भ्रमण गर्न मन पराउँदैनन्। व्यक्तिगत जीवनमा राम्रो मित्र साबित हुन्छन् र व्यक्ति साथीभाइहरू हरसम्म सहायता गर्न तयार रहन्छन्। यस नक्षत्रमा जन्म लिने व्यक्तिहरूको स्वाभिमानी हुन्छन् र जस्तोसुकै परिस्थितिमा पनि आफ्नो स्वाभिमानमा आँच आउन भने दिँदैनन्। वैवाहिक जीवन असाध्यै सुखमय हुन्छ, किनभने प्रेममा विश्वास गर्छन्, धन सम्पत्तिको सङ्ग्रह गर्न पारखी हुन्छन्, आत्मगौरवले भरिपूर्ण हुन्छन्, आवश्यकता अनुरूप सांसारिक सुखको उपयोग गर्दछन्, बहादुर हुन्छन्, जीवनमा आउने उतार चढावलाई भोग्न सदैव तयार रहने गर्दछन्। यसका देवता सोम चन्द्रमा हुन्। बाछो समेतको गाईलाई दान गर्नाले शुभ फल प्राप्त हुन्छ। खयरको वृक्षलाई मीर्गासिरा नक्षत्रको प्रतीक मान्ने गरिन्छ र मीर्गासिरा नक्षत्रमा जन्म लिने व्यक्तिले खयरको वृक्षको पूजा गर्नाले सकारात्मक जीवन निर्वाह गर्न सकिन्छ। त्यस्तै नक्षत्रमा जन्म लिने व्यक्तिले आफ्नो घर वरपर खयरको रुख रोप्नु शुभ संकेत हो। तपाईको लागि एउटा कुनै शब्दले सम्बोधन गर्नुपर्छ भने त्यो शोधकर्ता, किनकि तपाईँ एउटा उत्सुक स्वभावको व्यक्ति हुनुहुन्छ। तपाईले सधैँ आध्यात्मिकता, मनोविज्ञान र भावनाको बारेमा नयाँ कुरा पत्ता लगाउन तयार रहनुहुन्छ। तपाईको एउटा मनसाय, ज्ञान र अनुभव वृद्धि हो र तपाईको बुद्धि तेजिलो छ र धेरै विषयहरू राम्ररी बुझ्नुहुन्छ। तपाईको स्वभाव विनम्र, हँसिलो, अनुकूल र उत्साहित रहेको छ। तपाईको मन र दिमाग कुनै पनि समय सक्रिय रहन्छ र तपाईको मनमा नयाँ विचारहरू आइराख्छन्। तपाईलाई मान्छेलाई भेटेर तिनीहरूलाई मद्दत गर्ने कार्यले मनमा शान्ति दिन्छ।
तपाई धार्मिक शिक्षा लिएर एउटा सरल जीवन बिताउन मन पराउनुहुन्छ। यसका साथै तपाईको विचार निष्पक्ष र पक्षघात र पक्षपात रहित छ। तपाईमा एउटा अद्भुत गायन र कविको कौशल भरिएको छ। यसको अतिरिक्त तपाईले व्यङ्ग्य र हास्यको विषयमा पनि कसैको भन्दा कम जानकार गर्नु हुनुहुँदैन। तपाई सामान्यतः तर्क, असहमति र बहसबाट जोगिन चाहनुहुन्छ। यसले गर्दा तपाईलाई लजालु मान्दछन् र त्यो साँचो होइन। त साँचो चाहिँ के हो भने तपाई आफ्नो जीवनमा सर्वोत्तम कदर गर्न चाहनुहुन्छ र बेकारका कुराहरूको लागि कुनै पनि महत्त्व दिनुहुँदैन। तपाई प्रेम र सहायता, सफलता र आनन्दका मुख्य आधारहरू हुन् भन्ने विश्वास गर्नुहुन्छ। न्यायशास्त्र तपाईको लागि धेरै महत्त्वपूर्ण विषयवस्तु हो र त्यसैले तपाईको यसको साह्रै नै गहिरो गरेर विश्लेषण गर्नुहुन्छ। आफ्नो विश्वास र विचारमा तपाई भित्र एउटा बलियो विश्वास रहेको छ। त्यसैले अरू मान्छेहरूबाट पनि यस्तै आशाहरू गर्नुहुन्छ, तर दुर्भाग्य यस्तो हुँदैन। तपाईले साथीहरू, सहभागी र आफन्तसँग काम गर्दा होसियार सहित बस्नुपर्छ, नभए त धोका हुन सक्ने साह्रै नै खतरा हुनेछ। तपाईमा नेतृत्वको एउटा विशेष गुण पनि रहेको छ। तपाई सबै कार्यहरू सुरु गरेर सबै समस्या समाधान गर्ने प्रयास गर्नुहुन्छ। तपाईको राम्रो शिक्षा प्राप्त गर्नुहुनेछ। मानिसहरूलाई पैसा कसरी कहाँ प्रयोग गर्नुपर्छ भनी सुझाव दिनुहुन्छ र तपाईले आफ्नो खर्चमा नियन्त्रण राख्न कठिन हुनेछ। कहिलेकाहीँ तपाईले आफैलाई वित्तीय समस्यामा फसेको पाउनुहुनेछ। तपाई राम्रो गायक, सङ्गीतकार, गीतकार, कवि, भाषाविद, रोमान्टिक उपन्यासकार, लेखक वा विचारक हुन सक्नुहुनेछ। केही क्षेत्रहरू जस्तै घर, सडक वा पुल निर्माण गर्ने साधन वा उपकरण बनाउने, विभिन्न टेक्सटाइल र पोसाक उद्योग सम्बन्धी काम, फैसन डिजाइन, फाल्तु जनावर वा घरेलु पशुहरूको हेरविचार वा तिनीहरूका सामान, पर्यटक विभाग र अनुसन्धान सम्बन्धी कुनै पनि काम, भौतिकी, खगोल विज्ञान वा ज्योतिषी शिक्षा र प्रशिक्षणको काम, कर्मचारी, व्याख्याता, संवाददाता, सर्जक, सर्जन सेवा वा प्रहरी सेवा, चालक, नागरिक, इलेक्ट्रोनिक, यान्त्रिक वा इलेक्ट्रोनिक्स इन्जिनियर आदि रहन्छन्। यस्तै तपाईको वैवाहिक जीवन राम्रो हुनेछ, तर जोडीको स्वास्थ्य सम्बन्धी समस्या आउने रहनेछ। वैवाहिक जीवन राम्रो तरिकाले बिताउनको लागि तपाईको व्यवहार शंकास्पद हुनुहुँदैन। सकारात्मक विचारले तपाईको पारिवारिक जीवनमा बिस्तारै विजय प्राप्त गर्नेछ। पति पत्नीले एकअर्काका कमी कमजोरीलाई व्यवस्था गर्न सिक्छन् भने ती दुवै शिव पार्वती जस्ता शानदार दम्पति साबित हुनेछन्। र मीर्गासिरा नक्षत्रमा जन्म लिने व्यक्तिहरूको अशुभ समय। सामान्यतः बेबाट नामको अक्षरको सुरुवात हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 3, 4, 5, 6, 7, 15, 16, 18, 19, 28, 29, 36, 37, 38, 39, 40, 41, 42, 43, 52, 53, 54, 6, 54, 66, 67, 68, 69, 73 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। र यस्तै बोबाट नामको अक्षरको सुरुवात हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 3, 4, 5, 12, 13, 14, 15, 34, 35, 36, 37, 38, 39, 40, 41, 63, 64, 65, 66, 67, 68 अनि 69, 70, 71, 72, 73, 78 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। ओम नमो शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस्। र म यहाँहरूबाट बिदा माग्न चाहन्छु, सबैजनाबाट बिदा माग्न चाहन्छु। कस्तो लाग्यो कुनै भिडियो? हामीलाई केही सुझावहरू दिन छ भने कमेन्ट बक्समा छोडिदिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला।